आज हामी खटाङ क्षेत्रमा छौँ। आउनुहोस् घुमौँ खटाङ क्षेत्र कस्तो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। खटाङ क्षेत्र भिडियोमा चाहिँ खटाङ क्षेत्र देखाउँदैछु म। आज खटाङ क्षेत्र घुमाउँ। यो गुरुबाकोट नगरपालिका वडा नम्बर 8 खटाङ क्षेत्र सुर्खेत जिल्लामा पर्छ। गुरुबाकोट 8। यहाँ शिवजीको मूर्ति नागसहित, नाग चाहिँ काठबाट निर्मित देख्न सकिन्छ। जहाँ चाहिँ आत्मानन्द स्वामीजीको समाधि स्थल पनि रहेको छ। हजुरलाई आत्मानन्द स्वामीजीको समाधि स्थलतिर लैजाँदैछु मैले। यो हो आत्मानन्द स्वामीजीको समाधि स्थल। श्री क्षय ब्रह्मनिष्ठ परमहंस तपस्वी श्री 1008 स्वामी आत्मानन्द सरस्वती, जन्मस्थान जिल्ला पर्वत उपल्लो पाङ। यहाँ देख्न सक्नुहुन्छ ब्रह्मलीन 2057 7 महिना 7 गते। हजुर देख्नुहुन्छ श्री आत्मानन्द सरस्वती महाराज स्वामीज्यूको समाधि स्थल। हामी खटाङ क्षेत्रमै छौँ। यो खटाङ क्षेत्रको भिडियो हजुरले हेर्दै हुनुहुन्छ, जहाँ भेरी नदीले एउटा आफ्नो धार नै फेरेर उत्तर बग्न सुरु गरेको छ, बगेको छ। जहाँ चाहिँ यस्ता प्रतीक्षालयहरू पनि देख्न सकिन्छ। हजुरलाई म शिवजीको दिव्य पेन्ट गरेको ठाउँमा लैजाँदैछु। यहाँ देख्न सक्नुहुन्छ शिवजीको बहुत राम्रो पेन्ट गरेको ठाउँ छ। हजुरहरू यो खटाङ क्षेत्रमा आउनुभयो भने चाहिँ यी सबै ठाउँहरू घुम्न पाउनुहुन्छ। यहाँ शिवालय पनि एकदम दिव्य शिवालयको दर्शन पनि हुन्छ यहाँ आएपछि। श्री आशुतोषेश्वर उत्तर गङ्गा शिवालय मन्दिर, गुरुबाकोट नगरपालिका वडा नम्बर 8 खटाङ सुर्खेतमा पर्छ। यहाँ यस दिव्य तीर्थस्थल, हाम्रो नेपालको तीर्थस्थल हजुरहरूलाई मैले दर्शन गराइरहेको छु। यस भिडियोमा चाहिँ हजुरहरू हेर्दै हुनुहुन्छ खटाङ क्षेत्र, जहाँ चाहिँ श्री आत्मानन्द स्वामीजीको समाधि स्थल पनि रहेको छ। यसै खटाङ क्षेत्रमा एउटा भव्य योजनाको पनि सुरुवात भइरहेको देख्न सक्छौँ हामी। यो हजुरहरूले देख्दै हुनुहुन्छ दृश्यमा खटाङ क्षेत्रबाट तिनकुने मन्दिरको पनि निर्माण, के तिनकुने पुल मन्दिर, सरी मन्दिर होइन, तिनकुने पुलको पनि निर्माण कार्य एकदमै गत वर्षदेखि सुरु भएर अहिले यो चरण यहाँसम्म पुगिसकेको छ। यसको पारी भने फेरि यसरी नदी चाहिँ भेरी नदी यसरी घुमेर फेरि एक फन्को मारेर यताबाट फेरि आफ्नै दिशामा धारमा बगेको ठाउँ हो यो। यहाँ पारी मेसिन लागिराखेको छ। यो दृश्यमा देख्न सक्नुहुन्छ या देख्न सक्नुहुन्न त्यो अलि अब छायाङ्कन गर्दा अलि अप्ठ्यारो भयो यहाँबाट, नत्र भने हामी मेसिनको आवाज मजाले सुनिरहेका छौँ। यहाँबाट तिनकुने पुल एउटा यहाँबाट पारी हजुरहरूले देख्न चाहँदै सिधै एउटा कुना यताबाट जान्छ, एउटा कुना त्यसै गरेर यता। यो अब यहाँ कता कता कति नम्बर वडा जोड्ने भन्ने कुरो ठ्याक्क थाहा भएन, तर चाहिँ तिनकुने पक्की पुलको चाहिँ निर्माण भइरहेको छ। अब त्यसै गरी हामीले यहाँ देख्न सक्छौँ पोखरी पनि एकदम धेरै नागको मूर्ति छ यहाँ, अलि सम्पन्न भइसकेको छैन काम। दिव्य ठाउँ आज एकदम बहुत रमणीय ठाउँमा घुम्न पाउँदा आज एकदम दिव्य लागिरहेको छ।
भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै यस्तै भिडियोहरू पनि आउँदै गर्छ, साथ सपोर्ट सहयोग गर्दै गर्नुहोला। आजलाई भने भिडियो यति नै, हस्त धन्यवाद।